न्युज ब्रिफिङमा आज हामीले समानुपातिकताको अर्थ र अभ्यासका बारेमा चर्चा गर्न गइरहेका छौँ। अहिले दलहरूले समानुपातिक निर्वाचन प्रणाली मार्फत आफ्नो तर्फबाट सांसद बनाइने व्यक्तिहरूको नामावली निर्वाचन आयोगमा पठाएका छन्। ती नामावलीहरूको बारेमा विभिन्न चर्चा परिचर्चा सुरु भइसकेको छ। ती नामहरू हेर्दा के साँच्चै समावेशी वा समानुपातिकताको मर्म अनुसार, यसको अर्थ अनुसार भइरहेको छ त भन्ने तपाईँलाई पनि प्रश्न उठेकै होला। हामीले एकचोटि संविधानमा हेरौँ। संविधानमा लेखिएको छ, समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनका लागि राजनैतिक दलहरूले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, जनजाति, आदिवासी, खस आर्य, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय क्षेत्रबाट समेत हुने गरी बनाइनु पर्नेछ भनेर उल्लेख गरेको छ। के अहिले तयार पारिएका नामावलीमा यही खालका मान्छेहरू छन् त? त्यसबाहेक संसद भनेको सबै क्षेत्रको आवाज समेटियोस्, त्यहाँबाट देशको आवाज बोलियोस्, देशका सबैको आवाज त्यहाँबाट बोलियोस् र संसदमा कानुन बनाउने कुरा र सरकारलाई खबरदारी गर्ने कुरामा कतिपय अवस्थामा विज्ञ र सरोकारवाला मान्छेहरूको पनि प्रतिनिधित्व हुनुपर्छ। त्यसका लागि नयाँ मान्छेहरूले अवसर पनि पाउनुपर्छ भन्ने भावनाका साथ समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरिएको संविधानमा देखिन्छ। दलहरूले अहिले बुझाएका नामहरू हेर्दा पटक पटक दोहोरिएका र यसअगाडि पनि अवसर पाइसकेका र खास विशेषज्ञता भएको जस्तो नमानिएका व्यक्तिहरूको नाम पनि धेरै देखिएको छ। यसैले संसदमा प्रतिनिधित्व गराउनका लागि विषयगत विज्ञहरू, सरोकारवालाहरू र आफै निर्वाचनमा गएर निर्वाचन लडेर आउन नसक्ने तर संसदका लागि आवश्यक पर्ने व्यक्तिहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व हुने खालका मान्छेहरू समानुपातिक सूचीमा पर्नुपर्ने हो। तर पुराना दलहरूले त्यस्तो गरे भनेर भनिरहेको बेलामा नयाँ दलबाट पनि त्यस्तै नामहरू आएको देखिएको छ। त्यसैले संविधानमा लेखिए बमोजिम समानुपातिकताको अर्थ अभ्यासमा हुन सकेन भन्ने आम चिन्ता र चासो छ। आगामी दिनमा यसतर्फ सबैको ध्यान जानु आवश्यक छ। आजको न्युज ब्रिफिङ यति नै। अर्को न्युज ब्रिफिङका साथ फेरि पनि आउनेछु। नमस्कार।